यहाँनिर हात दुखिसक्यो।
चम्चाले हुन्छ दिने हौ दिने राम्रो नाच्ने के साह्रो पिर परेको।
निकालेर बुद्धि त होइन।
घुम न हौ हल्का, घुम त हल्का। मजा आयो होइन, जे भए पनि अब जस्तो भए पनि मलाई इन्स्टामा पनि फलो गरिदिनु होला। Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ हामीहरू चाहिँ यहाँ धान गोड्नको लागि आइरहेको छौँ यहाँनिर मम्मीहरूलाई चाहिँ सघाउनको लागि खेतमा। अनि पहिला पहिला चाहिँ हामीहरू चाहिँ खेतमा आइरहेको थियौँ। पहिला पहिला काम म 2-3 वर्ष अगाडि म काम गर्नुभन्दा अगाडि चाहिँ खेतमै हामीहरू धान रोप्नु पर्थ्यो, गोड्नु पर्थ्यो, काट्नु पर्थ्यो होइन। तर अहिले चाहिँ अब अलिकति अब सुविधा खोज्न थाल्यौँ। त्यस पछाडि मम्मीहरूलाई पनि टेर्न छोड्यौँ। त्यस पछाडि हामी चाहिँ खेतमा आएको पनि धेरै भएको थियो। आफ्टर लङ टाइम हामीहरू चाहिँ खेत आएको आज। उफ, यहाँ हात दुखेर कस्तो भइसक्यो, हात दुखेर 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 के गर्नु।
के भन्छ म रुम सुत्दा बुवा नि त्यही भएर
त्यही माथि फेरि झार यति साह्रो साह्रो पलाएको रहेछ आमा।
अरू काँटा फेरि घर गएको
अनि अहिले चाहिँ हामीहरू चाहिँ खाजा खान आएको हो गाइज होइन। मम्मीले चाहिँ खाजा लिएर आइसक्नु भएको रहेछ, त्यही भएर हामीहरू चाहिँ खाजा खान आएको। अब हामीहरू चाहिँ खाजा खान्छौँ अनि फेरि धानबारी गऱ्याम गऱ्याम दर्याम दर्याम गर्न जान्छौँ। मिकलले चाहिँ यहाँ अचार बनाउन लागिरहेको छ। के को अचार बनाउँदैछस् मिकल? गुन्द्रुकको अचार बनाउन लागिरहेको छ मिकलले।
मैले बैगुन अचार झन् मिठो आफ्नै बारीको फलेको ल्याएको छु।
बैगुन त म पनि खाँदिनँ, मलाई पनि चिलाउने निक्लिरहेछ।
कस्तो झन् बैगुन अचार एकपल्ट ल्याएको बनाएर ल्याएको होला, उयो त बनाएर ल्याएको छु मैले।
मलाई चाहिँ चिलाउने निक्लेर यहाँ आफ्नो यहाँ घाउ पनि निक्लिरहेछ यहाँनिर, यहाँ जिब्रोमा मुखमा सबै घाउ निक्लिरहेछ। मलाई त के भएको।
अनि बैगुन अचार खाँदैन भने मिठो बनाएर ल्याएको त के फरक पर्दैन, जहाँ जहिले चिलाउनेलाई त।
मम्मीले चाहिँ यहाँनिर खेत लगालाई भात पस्किदिनुहुन्छ। यो चाहिँ हाम्रो मामालाई घर हो।
त्यसको दबाई मैले जानेको छु क्या, त्यसको दबाई खाऊ न।
पहिला यहाँ हामीहरू चाहिँ हिरोनी कस्तो यो त आमा हिरोनी भएर आजकल त
ए त ल्याउँदै ल्याएको छु बैगुन अचार कति बनाएर ल्याएको छु, कति मिठो बनाएर कोही नखाने यो बैगुन र
के छ त हौ। खै हेरौँ आज स्पेसलिटी हाम्रो के पाएको छ हाम्रो घरमा।
बैगुनको अचार, गुन्द्रुकको अचार, अन्डा
एकछिन म यहाँ हेर्दैछु, म देखाउँदैछु, तपाईँ धेरै हल्ला नगर्नु। यो चाहिँ हाम्रो बैगुनको अचार एन्ड यो चाहिँ हाम्रो अन्डा एन्ड यो चाहिँ अब गुन्द्रुकको अचार बन्नलाई रेडी हुँदैछ यहाँ।
बैगुन हेला गर्छन्। यहाँ खाना खोर्सानी पनि देखा, खोर्सानी देखा खोर्सानी।
यो चाहिँ हाम्रो खाना आएको छ। यो चाहिँ खुर्सानी अनि यो चाहिँ हाम्रो चाहिँ आलु र मटरको तरकारी।
अनि यहाँ पनि चाहिँ यहाँ
यो चाहिँ हाम्रो चाहिँ त्यही गुन्द्रुकमा हाल्नको लागि अचार। यो चाहिँ हाम्रो मैयाले गर्नुभएको।
कोही नखाने रे, म यहाँ त दिनभरि
मैया त छैया छैया गरेर अहिलेसम्म आउँदैन, भोक लागेर कुइँ कुइँ भइसक्यो, के गर्नु।
तपाईँहरूलाई चाहिँ 11 बजे भोक लाग्दैन सुत्दा चाहिँ।
सुत्दा त कहाँ भोक लाग्छ, काम गर्दा त भोक लाग्छ नि।
हो थाहा पायो म भोक लाग्दाखेरि नानीहरू मजा त कति रिसाउँछ तिमीहरू। हो त्यस्तो बुझ्नु पर्यो। आज चाहिँ बुझ्यौ, अनुभव भयो।
अनुभव भयो सुडी।
त्यसै अनि विदेश उयो दिन गुन्द्रुक त मोल न बाबा,
मलाई जापान पनि मेरो हात यहाँ दुखिरहेछ, म मोल्न सक्दिनँ है। यहाँ के हो,
उसले भनेको मिक्कलाई भनेको बैगुन यो बैगुन चाहिँ के साह्रो बैगुन साप नामै बैगुनी तेरो बुढा बाबा नामै पनि खाइहाल्नु।
हात चाहिँ यस्तो फोहोर छ, त्यही भएर अब चम्चीले खानुपर्छ।
मिकल पनि खा, यसको मिकल पनि ऊ
सुड्डी
चम्चा नखाने, अर्ग्यानिक हातको अर्ग्यानिक चम्चाले हुन्छ अरे।
निकालेर बुद्धि त
दिने हौ दिने राम्रो नाच्ने चाहिँ के साह्रो पिर परेको।
होइन। ऊ स्कुल जानु
यो आज जाँदैन अब धान गर्नु जान्छ अब। किन भन न आमा, यसको आज हाफ छुट्टी अरे कि बोकेर जाने।
शुक्रबार त हात छुट्टी नै हुन्छ।
यसो धान गर्छ 300 पैसा खेतार गर्छ दिन्छ पैसा, खेतार साथ 300 पैसा दिनु भने
शुक्रबार सधैँ हात छुटिरहन्छ।
ल मिक्कले बाउलाई एउटा थाल ल्याइदिनु।
अब खाँदैन अरे बाउले।
ल आमा पनि खाऊ न, अब सबैजना खाँदा मिठो हुन्छ।
खोले त खाइहाल्छु।
आफ्नो नाक उनी उता
खोले
मुमा
है
ल्याऊ है, म खाइहाल्छु। खोइ त्यो लगा नि त,
एउटा थालले न
त्यही त थाल
त्यहाँ पस्किएको छ त, कसले खान्छ त? निकाले एकछिन आउँछ अरे दोकान
के हाल्दै गर्नु न।
हाम्रो भात यसो छ त्यो
हाम्रो कसो त पकाए
मैले अस्ति बाबुको कचै अलिक माछा मको कि त आता क्या आता छाड्दै त
चोमा चोको नहोला नि त।
चोको त धेर ठिक भएको थियो, फेरि कोइलामा राखेँ क्या।
धान गोड्ने चाहिँ अघि कान्छी कि मैली हो।
कसले हेर्छ अब, म हेर्ने फुर्सद छैन।
दाँत फुलिरहेको छ दाँतले हो।
दाँतले भात खानु हुँदैन, बिस्तारै निल्नुपर्छ, गर्नुपर्छ।
तर के जिस्किरहने मान्छे हो जस्तो लाग्छ। ल ए ल खाऊ।
फुपा खोक्दा खोक्दा यसो स्वर सुकिसक्यो।
उयो ऊ बैगुन अचार
ल भयो म त ल भयो भयो
होइन, भाउजूलाई के थप्दै
भाउजू समेत दुई
होइन, उता बाहिर बुहारीलाई बैगुन अचार बनाएको, कोठे बारीकै फलेको के तिनवटा टिपेको काफी।
दुई खोचिन होला। र थुप्रो थियो त तिमीहरूको त ल
यति नगरिकन अब खानु पाइँदैन, किरा लाग्छ फेरि धानमा, खानै पर्यो फेरि। ओ my God, सुरुवाल सुर्किन पर्थ्यो होला यार हेर्नु। लु अब यसरी गर्ने, यो झार छ नि, यो झारी यहाँ लाग्नु भएको छ नि झार दाईहरू, यो झार दाईलाई चाहिँ हामीले यसरी सुई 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 यसरी उखाल्ने। आफ्टर लङ टाइम होइन कि। ल उखाल न छिटो, कमुलो रहेछ झार त। तर पहिला चाहिँ के गर्नुपर्छ भने यसरी भुइँमा राख्ने, यसरी यसरी यहीँनिर यसरी किचिदिनुपर्छ। त्यसपछि के हुन्छ, पलाउँछ, नत्र आलीतिर फालिदिँदा पनि हुन्छ। यसरी पलाएको छ नि यहाँ, यसो गर्ने। कस्तो छ त गाउँले? यता हेर न गाउँले, यता हेरेर गर न गाउँले एकचोटि।
गाउँले जीवन यस्तै छ, के गर्नु साथीहरू,
वा गाउँलेलाई कति राम्रो देखेको।
के गर्नु होइन।
उखाल न त्यहाँनिर, उखाल न छिटो, यता फर्केर उखाल त एउटा। फेरि धान चाहिँ नउखाल है साथी, साथी होइन यो मेरो फेरि बहिनी हो, फेरि कन्फ्युज नहुनलाई चाहिँ मेरो my elder sister.
Sister younger sister त के भन्नु,
ड्याडी यतादेखि गोड्ने उता, यतादेखि होइन, भाउजूले उता भन्दा हुन्छ त, त्यही गोड्दै गर्नु अरे भाउजू। चिलाउँदा पो रहेछ धान हेरे मुना। भात फाल्छस् कि फाल्दिनँ सबदेखि? हँ, भात फाल्छस्? एक एक अन्डा अन्डाको यहाँ कति भ्यालु रहेछ यहाँ, बल्ल खेत आएपछि थाहा पाइस्।
कति साह्रो यहाँ त।
भात फाल्ने बेला अबदेखि यो धान गोडेको सम्झी, नङ्ग्रा ग्राङ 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 खियाएको सम्झी त भातमै फाल्न लोभ लाग्छ। अनि खाना मम्मीले बोलाउँदाखेरि ए मुना भात खान आइज, ए मुना भात खान आइज भन्दाखेरि कस्तो दङ्गेको थिइस्, कति मेहनतले मम्मीहरूले गरेको रहेछ थाहा पाइस् अब।
थाहा पाएँ हजुर, थाहा पाएँ।
अब त यहाँनिर हात दुखिसक्यो। सजिलो छ नि, धान मिलमा मम्मीहरूले रोपी पनि दिएको छ, गोडी पनि दिएको छ, काटी पनि दिएको छ, सुकाइ पनि दिएको छ, मिल पनि लगेर चामल पनि बनाएर ल्याइदिएको छ। अनि भक भक यति यति पकायो, भ्यात भ्यात फालो, मजा रहेछ नि। अहिले त यहाँ मजा देखिस्। कुखुराले भ्याएको त खाँदैछ। ओइ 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 ओइ, कुकुरले पनि खान्छ।
गोबर सिंह हौ।
ए मेरो सुर्ती बिर्सेर आएछ।
छै
भर्खर किनेको बोतल किनेको पठाउनु पर्छ। कुकुरले खान्छ। किन आएको
म चाहिँ धान गोड्दा गोड्दा थकित अवस्थामा घर सार्दैछु साथीहरू।
चल भन्नु अन्त धान गरेको गति यसो नगरेका मान्छे हेर।
गोडिन यत्रो गोडेको कति कोला यतो नङ्ग्राले गले।
देखाउँदैन देखाउँदैन।
अब घर जान्छु, घर गएर एकछिन रेस्ट गर्छु।
अरे जाम जाम कुरो त्यो
के म चोर होइन त, मलाई किन समातेको समातेको गरेको? म चोर होइन, म डाका होइन त, किन समातेको मलाई चाहिँ साह्रो
प्याट प्याट चोटाएको थियो तँलाई घरको लागि मलाई
कस्तो यार।
अब भएन फेरि चप्पल झिकेछ हेर्ने अब।
ओइ खै पछाडि फर्की त, फेभिक्विक उक्क्यो, चाकमा तेरो फेभिक्विक टाँसेको छ भन्दैछ त, उक्क्यो उक्केछ त। आम्मा उठ्नु भएछ त म्याम।
अझै सुतेर आइसक्यो त।
कहाँ सुत्यो हौ म?
खाटमा सुते सुते गरिसकेको। जसले उठ मात्रै गर्छ, मुमाले उठाउँदा पनि उ केदार उ मैले उठाउँदा पनि उ गर्दो रहेछ अझै। अनि कृष्ण उता जा मात्रै गरिराख्नु। सिधा गरेर सुत्छ गर्मीमा।
चाहिँ क्या गाइज होइन, अहिले एकछिन भात खाएर त्यो खाना खाजा खाएर सुत्नु भयो एकछिन भनेर भनेको त म त सुतेको सुतेको सुते भएछ नि। अहिले यहाँ मम्मीहरूसँग घर आएको निस्केर, अनि त्यही भन्दैछ यहाँ उनीहरूले चाहिँ सिधा गर्दा कस्तो सुतेको भन्दा भन्दा त फेरि मुमाहरूमा कस्तो चारैतिर रुख भएर क्या सिर हावा चलिरहेको थियो। अनि मलाई कस्तो निन्द्रा लाग्यो क्या, अनि सिधा गोडेर गुब्लुङ्ग सुत्दिएको बाहिरै त्यहाँ खाटमा सुतेको सुतै भएछु म त। एक निन्द्रा पनि पुग्यो। अब नुहाउँछु, नुहाएर यो मेरो दबाई गर्न जानुपर्ने छ। मेरो चाहिँ अलिकति एलर्जीहरू पनि निस्किरहेको छ, अनि यहाँ मुखमा घाउ पनि निस्किरहेको छ नि त, त्यही भएर म जान्छु अब नुहाएर हस्पिटल। गाइस म चाहिँ होइन त्यो मेरो यो एलर्जीको अनि यो मुखको घाउको दबाई किन्न जान्छु भन्दै थिएँ, तर त्योभन्दा पहिला सुरुमा चाहिँ मैले कहाँ जाने निर्णय गरेँ भने हाम्रो शङ्करबेलीमा यति राम्रो फुल फुलिरहेको छ होइन। अब त्यो फुल त अब मान्छेले टिपेर लग्छ, त्यही भएर टिप्नुभन्दा अगाडि नै हामी चाहिँ यसो फोटोसोटो भिडियोहरू गरौँ भनेर चाहिँ हामीहरू आएको छौँ। जाउँ अब हामीहरू चाहिँ फलो मी।
टिपेर नि लग्छ हावाहुन्डरीले नि, यहाँ झार्छ भन्ने
घरदेखि चाहिँ हाम्रो चाहिँ यहाँ कति पनि डिस्टेन्स छैन, तर यस्तो लुगा लगाएर आएको देख्दाखेरि मान्छेले पनि के के भन्नु सक्ला, त्यही पनि केही छैन।
कति छैन जे भने पनि
ल म देखाउँछु। यहाँ म अञ्जनासँग आएको छु, अञ्जना लिम्बू।
मैसँग आउने भने कहीँ कोहीसँग हिँड्दैन गाउँमा।
यहाँ हेर्नु सक्नुहुन्छ तपाईँ, यो ठाउँ त चिनिसक्नुभयो होला तपाईँहरूले। यो चाहिँ फुल फुल्ने सिजनमा चाहिँ एकदमै धेरै फेमस ठाउँ।
लक लाग्यो।
ल ल ल ल ल, कस्तो राम्रो फुल फुलेको छ। मेन चाहिँ हामी चाहिँ यहाँनिर फोटो खिच्न आएको। पोखरी हेर न यस्तो दामी भइरहेछ। जाँदा अगाडि त ल ल ल ल ल ल ल, कुद अञ्जना कुद, कति राम्रो देखिरहेछ। वाह यार लभली।
हामी चाहिँ अहिले ठ्याक्कै खारे कोरिया जापानिजको होइन
साकुरा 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 हेर्न मन छ भने तपाईँहरूलाई नेपालमै साकुरा, हजुर जापान जान सक्नुभएको छैन अनि नेपालमै साकुरा हेर्न मन छ भने चाहिँ तपाईँले शङ्करभेली आउनुहोला। ल हामीहरू चाहिँ एकछिन चाहिँ फोटो खिच्छौँ है त गाइस, फोटो भिडियो। ल
गरिदिइसकेको छ।
आइरहेको म कतिमा बस्दा ठिक हुन्छ?
अँ आइरहेको छु, हो त्यतिमै त्यतिमै ठिक्क आइरहेछ। यताउता हेर, फुलतिर हेर, कस्तो मजाले फुल हल्लिरहेछ क्या फुलहरू पनि। कुदा पनि छ, घुम न हौ हल्का, घुम त हल्का हो त्यसरी। अँ होस् भयो, राम्रो आइरहेछ त। लामो भिडियो बना न, फोटो पनि राम्रो आउँछ जस्तो जसको।
फोटो खिच्यो नि त अब
यता हेर त, समरमा यो खानु हो क्या खासमा चाहिँ त। मलाई चाहिँ कफी हल्का अब आफ्नो आफ्नो
मजा आयो।
गीत पनि बजाउनु पर्थ्यो अर्को यसमा मेरो मन। कोका कोला खाऊ।
तेरो क्यामेरा त म आएकै थिइनँ त।
पाएकै छैन। अहिले त लेस ओभर धेरै ओभर धेरै आउँदो रहेछ यो प्याकेटमा चाहिँ।
मिठो।
क्विक यो चिज बल क्विक्स हो के हो? चिज बल
मुखमा घाउ आइरह,
कहाँ आइरहेछ? भित्र आइरहेछ भित्रपट्टि। ए यस्तो खालको
यहाँ दाँत पनि दुखिरह।
बिस्तारै बिस्तारै। तर यो त पिरो हुँदैन नि त।
हामीहरू चाहिँ खेल्ने ठाउँमा जाँदैछौँ। मेरो आम कफ झरो। आई मुसीबत तो अब सोचती हूँ मैं क्यों रह सकी ना तेरे। पिङ खेल्न लागेको हामी, हेर्नु न पिङ हल्लिरह, यहाँ भूत खेल्दैछ है। यस्तो भूत सुतलाई त म त अनुहार चाहिँ त्यहाँ फोटो खिच्दैछौ। एकछिन रिङ्गटा लाग्यो मलाई फेरि, रिङ्गटा म त फेरि यस्तो खेल्न सक्ने क्या, रिङ्गटा लागिहाल्छ क्या। ल साथीहरू, अब चाहिँ हामीहरू चाहिँ फोटो पनि खिचिसक्यौँ, भिडियो पनि खिचिसक्यौँ। अब चाहिँ हामीहरू चाहिँ घर गएको। मजा आयो जे होस् होइन।
गएको।
Okay, I'm serious now guys होइन। ल धन्यवाद तपाईँहरूलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूले धेरै धेरै मेरो भिडियोलाई लभ माया गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब पनि गरिदिनु होला। अनि यो भिडियो तपाईँलाई मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि हजुरलाई मैले इम्प्रुभ गर्नुपर्ने कुरा के के छ त्यो पनि भनिदिनु होला। अनि अब चाहिँ म भिडियोलाई यहाँ एन्ड गर्छु guys. Thank you for watching till the end. Bye bye, love you.